नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरूलाई उजागर गरेर त्यसको समाधानको बाटो पहिल्याउने कार्यक्रम हो। आज हामी बढ्दै गइरहेको आत्महत्या सम्बन्धी घटनालाई लिएर उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्न किस्ट मेडिकल कलेज र रिदम न्युरोसाइकेट्रिक हस्पिटलका डा. प्रभाकर पोखरेल उपस्थित हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ मनोरोग विशेषज्ञ डा. प्रभाकर पोखरेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हामी पहिला एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि।
हजुर।
म जगदीश खनाल। त्यो समयमा पनि म काम चाहिँ गरि नै राखेको थिएँ, तर मलाई अहिले जसरी काम गरिरहेको थिएँ त्यही नै काम नै गरिरहेको थिएँ। तर मलाई काममा एकदम कुनै पनि काम म मन लगाएर गर्न सक्दैन थिएँ। खाना अरुचि हुने, निन्द्रा नलाग्ने। लगभग 4 महिना जति त म सुत्दै सुतिनँ। पछि थाहा भयो म किन सुतिनँ छु भनेर। अनि नेगेटिभ फिलिङ मात्र आउने दिमागमा। आफू हेर्दाखेरि, आफू हिँड्दाखेरि म त्यस्तो गर्ने मान्छे होइन जस्तो लाग्छ, तर दिमागले चाहिँ त्यतातिर लैजाने। यसो राति त निद्रा लागेन लागेन, दिउँसो नि अब सुत्छु भनेर पल्टेपछि निद्रै नलाग्ने कि, निद्रै नलाग्ने। अनि नलागेपछि अनेक थरी फिलिङहरू आइरहने, कहिले कस्तो आउने, कहिले कस्तो आउने। म आफैले अनुभव गरेको र सम्झिरहेको चाहिँ के लाग्छ भने, म सुतिरहेको थिएँ, किचन रुममा सुतिरहेको थिएँ, निद्रा त लाग्ने कुरो भएन, दिउँसोको टाइम थियो। अनि फ्यान चलिरहेको थियो माथि। अनि मलाई यस्तो आयो कि दिमागमा झुन्डिनु मन लाग्यो मलाई त्यतिखेर। फ्यान घुमिरहेछ, एकदम झुन्डिनु मन लाग्यो। अनि ल झुन्डिनु त झुन्डिने, तर डोरी मैले कहाँबाट लिएर आउने, अर्को सोच्नु पुग्यो क्या फेरि, डोरी मैले कहाँबाट लिएर आउने, ल झुन्डिएर म केही गरी मरिनँ भनेदेखि अथवा जगदीशले नि यस्तो गर्यो भन्छ साथीभाइले, मलाई के भन्लान् भनेर फेरि त्यो माइन्ड डाइभर्ट भइहाल्ने कि। एकचोटि त्यसरी भयो। अनि एक दिन राति 12 बजिसकेको थियो, साथीभाइहरूसँग गफ गरिसकेपछि सुत्न जाने कुरा भयो। सुत्न जाने कुरा भएपछि मलाई रुममा जानु मन लागेन। मैले त्यो साथीलाई भने कि ल मेरो मोबाइल पनि त राख, मेरो यहाँ चाहिँ यति पैसा छ, त्यो मेरो भोलि चाहिँ घर परिवारलाई भनिदिए हुन्छ भनेर ल मोबाइल त राखेछ। उसले पत्याएन। त्यो भनिसकेपछि उसले मलाई रुमको छेउसम्म छोडेर ऊ सुत्न गयो। अनि त्यसपछि मलाई एक्कासी मर्न मन लाग्यो फेरि, थाहा छैन किन मर्न मन लाग्यो। अनि म मर्न भनेर अब मर्ने सबभन्दा सहिलो उपाय भने यतिखेर कसैले पनि देख्दैन, खोलामा फाल्ने। त्यही सुरले म हिँडेर आइरहेँ। बिचमा आइसकेपछि एउटा कुखुरा बोकेको आइचर गाडी भेट भयो, रोकेर बसिरहेको रहेछ। अनि त्यो चालकले ओ जर्सी दाइ तपाईँ कहाँ जानु लाग्यो भनेर सोध्यो। अनि फेरि मेरो यस्तो माइन्ड डाइभर्ट भयो यार, यतिको मान्छेसम्मले चिनेको म किन मर्नु पऱ्यो भनेर जस्तो भयो कि। भनेपछि मैले त्यो खोलापट्टि जाने मैले बाटै चेन्ज गरेँ र अर्को बाटो लाएँ, ताकि मैले त्यो चालकलाई झुक्क्याउन सकौँ। भोलि केही गरेर त थाहा हुन्छ, अथवा जगदीश हरायो अथवा भेटेन यतापट्टि गएको थियो भनेर एकजनाबाट त थाहा हुन्छ भनेपछि यतिको भइसकेपछि अब म यता जानु अर्को रुट चेन्ज गर्छु भनेर जस्तो लाग्यो। अर्को चेन्ज गरेँ। चेन्ज गरेर गइसकेपछि हिलो देखेँ मैले बाटोमा, लगभग केही उसमा हिलो देखेँ। भनेपछि थेट यस्तो यो हिलोमा टेकेपछि मेरो खुट्टामा हिलो लाग्छ, पाइन्टमा हिलो लाग्छ, त्यति लाग्दा लाग्दै म किन मर्न जानु पर्यो भनेर अनि म फर्केको छु त्यो ठाउँबाट। त्यसरी चेन्ज हुँदो रहेछ। अनि एक दिन दिउँसो मर्न त म पक्कै मर्ने, अब मेरो शरीरले नै काम नगर्ने भयो, म अब काम पनि गर्न सक्दिनँ, यो तरिकाले यो बोझ भएर त म बस्नु उचित लागेन, अब मर्न त मर्ने, कसरी मर्ने, अब झुन्डिन पनि सकिनँ, म खोलामा फाल्न पनि सकिनँ, अब अन्तिम उपाय भने म बिख खान्छु, बिख खान्छु, बिख खाइसकेपछि नि मरिनँ भने म के हुन्छ। र अनि सुनेको थिएँ दुधमा हालेर दहीमा हालेर बिख खायो भनेदेखि चाँडै मरिन्छ। त्यो मैले त्यो बिख कहाँ बसेर खाने स्थान छनौट गर्ने सुतेर सोचेर बसिरहेको छु, स्थान छनौट गर्ने, यो ठाउँमा गरेपछि मलाई कसैले पनि भेट्दैन। र अनि बिख मैले कहाँ लिएर आउने, बिख चाहिँ नजिकै बजारमा यसको पसल छ, भेटनरी छ, त्यस कहाँ गएर लिएर आउने। ल बिख लिएर आएँ, अब मैले दुध कहाँ लिएर आउने? जगदीश न बिहान आफू दुध लिन जान्छ न बेलुका दुध लिन जान्छ, जगदीश त्यो दिन चाहिँ दुध लिन किन आयो?
भन्यो भनेदेखि म के गर्ने भनेर त्यसरी डाइभर्ट भएर मेरो यो 3-4वटा ठाउँबाट म बचेको छु र अहिले यो जीवन पाइराखेको छु। मैले तपाईँलाई चाहिँ साथी भएर सेयर गरेको, यो घरमा चाहिँ नभन्नु होला भनेको थिएँ। अनि उहाँले के गर्नुभएछ, मैले बिहान उहाँसँग कुरा गरेको, म सँगसँगै उहाँ मेरै घरमा जानुभयो र मेरो श्रीमतीलाई भनिदिनु भएछ। श्रीमती जबमा गई, तर श्रीमतीले मलाई त्यो दिन के गर्यो भनेदेखि छोराहरूलाई स्कुल पठाइदिनँ। अनि मलाई यस्तो लाग्यो कि मलाई परिवारबाट पनि यस्तो माया छ। मैले त्यो पाटनको डक्टर जानुहुन्थ्यो, एकजना डाक्टर राकेश शाक्य भन्ने जिल्लामै एउटा मेडिकलमा जानुहुन्थ्यो, उहाँसँग मैले चेकअप गराएँ। तपाईँको जागिर छ, श्रीमती जागिर छ, घर परिवार छ, कमाइरहनु भएको छ, जिल्लामा आफ्नो पहिचान बनाउनु भएको छ, तपाईँ आफूलाई चाहिँ कमजोर नठान्नुहोस् भनेपछि अनि त्यो पनि सम्झिँदै गएँ। अनि त्यसै त्यसै गरी अहिले ठिक हुँदै गएर म यो अवस्थामा छु।
हेर्नुभयो होइन, कस्तो लाग्यो खास?
हजुर, पहिला त मैले जगदीशजीलाई भन्नै पर्छ कि धेरैजना मान्छेहरू चाहिँ आफूमा भएका यो अप्ठ्यारोहरू खुलेर कुरा गर्दैनन्। उहाँले हिम्मत गरेर खुलेर कुरा गर्नुभएको छ र म आशा गर्छु कि यो हेर्ने थुप्रैजनालाई यसबाट धेरै मनोबल बढ्छ होला, पहिलो कुरा त। र दोस्रो कुरा चाहिँ यो जुन अवस्था छ उहाँको, यो अवस्था चाहिँ एक प्रकारले डिप्रेसनको अवस्था हो। यसमा जुन आत्महत्याको सोचहरू लगातार आउने त्यो चाहिँ त्यसका कारणले हुन्, होइन। र तेस्रो कुरा चाहिँ उहाँले यसमा मलाई सबभन्दा खुसी लागेको के भने परिवारले, उहाँको आफन्तले, साथीभाइले र सबैले मिलेर देखाएको जुन एउटा सहयोग भनौँ न, त्यो नै साँच्ची भन्ने हो भने यो आत्महत्या रोकथाम र यो मानसिक रोगको उपचारको लागि पनि सबभन्दा ठुलो आयाम हो। डाक्टरले बोलेका शब्दहरूले पनि उहाँलाई एउटा आत्मबल दिएको छ, होइन। त्यस अर्थमा चाहिँ यो एउटा म भन्छु एउटा क्लासिक उदाहरण हो, एकदम एउटा उदाहरण हो जसमा चाहिँ डिप्रेसनका थुप्रै मान्छेहरू गइरहेको हुन्छन्, थुप्रै किसिम यस्ता किसिमका थुप्रै सोचहरू आइरहेको हुन्छन्, लडिरहेको हुन्छन् र मद्दत लिन सक्यो भने उहाँ अहिले यसरी राम्रोसित काम गरिरहेको छु भन्नुभएको छ, त्यस्तो अवस्थामा पुग्न सकिन्छ भनेको एउटा ज्वलन्त उदाहरणको रूपमा जगदीशजीले आफूलाई प्रस्तुत गर्नुभएको छ, खुसी लाग्यो।
जस्तो कारण पनि के कारणले यस्तो हुन्छ? जगदीशको हेर्दाखेरि पनि उहाँको 3 वर्ष हुँदाखेरि होइन आमा बित्नुभयो होइन, 2 वर्ष जतिमा, अनि भाइ जन्मियो, आमा बित्नुभयो, भाइ पनि पछि बित्यो होइन, उहाँको अब काकाको छोरी पनि को पनि त्यस्तै भयो होइन, बित्नुभयो।
2 वर्ष। हजुर।
अनि उहाँले आफै क्रिया गर्नु पर्यो काकाको छोरीको होइन, त्यो कुराले पनि उहाँलाई त्यो, अनि त्यसपछि भूकम्प गयो देशमा होइन, भूकम्पको पनि असर हो, यी सबै कुराको असर हो भन्न सकिन्छ।
हजुर हजुर। यसमा चाहिँ के कुराहरू के अब आत्महत्याकै कुरा गर्नु एक प्रकारले उहाँको, किनभने उहाँको यो धेरै जसो व्यक्त गर्नुभएको चाहिँ आत्महत्याका थरी थरीका सोचहरू आएका थिए, होइन। आत्महत्यालाई एक तरिकाले हेर्दाखेरि चाहिँ आत्महत्या मानसिक रोग वा मानसिक समस्याले हुनसक्छ, कहिलेकाहीँ आफ्नो स्वभाव सानो सानो कुरामा आत्तिने वा इम्पल्सिभ वा एकदम सडकमा आउने स्वभावले हुनसक्छ। तेस्रो कुरा चाहिँ मनोसामाजिक वा सामाजिक, आर्थिक र सामाजिक अवस्थाले, जस्तै भुइँचालो एउटा आर्थिक सामाजिक दुवै तरिकाको एउटा अवस्था हो, होइन, त्यो अवस्थाले हुनसक्छ। तर उहाँले अर्को पनि भन्नुभयो कि म त जागिर खान्छु, म त जागिर खान्छु, मलाई त सबै कुरा राम्रो छ, मलाई किन हुनु पर्यो, होइन, उहाँको पनि जागिर छ, आर्थिक रूपले मलाई केही टेन्सन छैन भने जस्तै कहिलेकाहीँ बिना कारण कुनै पनि घटना नभइकन डिप्रेसन रोग जुन उहाँको केसमा छ त्यो कारणले पनि हुनसक्छ।
उहाँको श्रीमतीको पनि जागिर छ।
भनेपछि जरुरी छैन कि कति बेला कुनै तनाव देखियोस्, तर धेरै जसो देखिँदाखेरि चाहिँ आर्थिक, सामाजिक, मानसिक रोगले गर्दा, अनि त्यसपछि चाहिँ वंशानुगत, जस्तै अहिले तपाईँले भन्नुभयो भने कहिलेकाहीँ जेनेटिक फ्याक्टरले पनि आत्महत्याको उहाँको फ्यामिलीमा अलिकति हिस्ट्री छ, अनि त्यो कारणले पनि हुनसक्छ।
एमाले कार्यालय बल्खुमा डेकेन्द्र राजवंशीले आत्महत्या गर्नुभएको थियो होइन, लगत्तै फेरि झापामा फेरि उहाँको छोरा दिलबहादुर राजवंशीले पनि आत्महत्या गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
यो कस्तो खालको आत्महत्या हो?
अब यसमा चाहिँ स्वाट्ट यसरी अहिले मैले भनिहाल्न त मलाई गाह्रो हुन्छ, तर हुनसक्छ एउटा डिप्रेसन भए हुनसक्छ उहाँलाई, अनि सामाजिक फ्याक्टरमा जीवनमा केही गर्न सकिएन उहाँको मैले
जस्तो अरू नेताले ठुल्ठुलो महल ठडाए होइन, चप्पल लगाउनुले, उहाँ चाहिँ आन्दोलन त सँगै गर्नुभयो, तर नेताहरू कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, ठुल्ठुलो गाडी चढ्ने भए, उहाँको जीवनस्तर त जस्ताको तस्तै भयो, झन् दुःखमय भयो। त्यो हिसाबले हो कि?
होइन, फ्रस्ट्रेसन, यो दुःख, यिनीहरू सबैले पनि गरिबी सबैले आत्महत्याको सम्भावना बढाउँछ, होइन। तर त्यो भन्दैमा, त्यो अवस्था हुँदैमा सबैले त्यही बाटो रोज्छन् भन्ने छैन। कहिलेकाहीँ चाहिँ मैले भने नि यो एक तरिकाको आवेशमा आएर कहिलेकाहीँ रोगको कारणले, जस्तो भने नेगेटिभ म यस्तो किन सोच्छु, सोच्दिनँ भन्दा भन्दा पनि लगातार रूपले आइरहने सोचहरू, होइन, त्यो सबै कुराले गर्दा हुनसक्छ। त्यसैले यसलाई ठ्याक्कै के कारण भन्नलाई त मैले उहाँको अब अलिकति ब्याकग्राउन्डै थाहा पाउनुपर्छ कि उहाँको सोच कस्तो छ। उहाँको केसमा छ नि, उहाँको केसमा म भन्न सक्छु उहाँको जगदीशजीको उसमा चाहिँ कि उहाँलाई डिप्रेसन थियो होइन। डिप्रेसनका मुख्य लक्षणहरू थिए जस्तै उहाँले भनेको जस्तै निराशावादी सोचहरू आइरहने, केही काम गर्न सक्दिनँ भने आँट नहुने, अनि त्यसपछि चाहिँ जिन्दगी बेकार जस्तो लाग्ने, शरीर थाक्ने, केही कुरामा खुसी महसुस नगर्ने र लगातार निरन्तर नेगेटिभ सोचहरू आइरहने होइन। त्यो सँगसँगै चाहिँ आत्महत्याको सोच आउने, यो चाहिँ एकदम क्लासिकल डिप्रेसनको लक्षणहरू हुन् होइन। त्यसमा चाहिँ र उहाँको केसमा सबभन्दा अर्को राम्रो पक्ष जुन उहाँले प्रस्तुत गर्नु, राम्रो पक्ष त नभनिहालौँ, तर उहाँले प्रस्तुत गर्नुभएकोमा राम्रो पक्ष के छ भने यो आत्महत्याको सोच स्वाट्ट आएर गरिहाल्ने होइनन्, आउँछ मनलाई सम्झाउँछन्, आउँछ मनलाई सम्झाउँछन्। यो नारायण गोपाल उहाँको सम्झिने मन भने जस्तै सम्झाउँछ, कहिलेकाहीँ चाहिँ त्यसले मनले जित्छ पनि।
जगदीशजीका साथीहरूले त हेल्प गरे होइन, जस्तो कति ठाउँमा त जस्तो उल्टो उ गर्ने, गिज्याउने, जिस्क्याउने होइन, एप्रिसिएट नगर्ने त्यस्तो हुन्छ नि, हेप्ने, जस्तो अब अलिकति तल्लो स्तरमा गयो, अलिक गरिब भयो, मतलब निम्न स्तरको भयो भने हेप्ने होइन, त्यस्तो कुराले पनि आत्महत्यालाई उक्साउँछ।
हजुर। होइन, कस्तो हुन्छ भने धेरैजना मान्छेहरूले चाहिँ हाम्रो मनमा पनि कहिलेकाहीँ फ्रस्ट्रेसनमा मर्छु ए भने जस्तो, कतै हिँडिदिन्छु भने जस्तो आइरहन्छ कि। त्यसैले मानिसहरूले चाहिँ त्यसलाई भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सेन्सिटिभ भएर एकदमै सोचेर लिँदैनन्, मर्छस् म पनि मरिदिन्छु हिँड भने जस्तो जिस्केर, कहिलेकाहीँ चाहिँ ए यो मर्छ अरे सुनै भनेर उडाएर होइन, त्यसरी पनि व्यक्त गरिरहन्छन्, किनभने उनीहरूलाई त्यो त्यति सिरियस जस्तो लाग्दैन कति बेला।
एकजना एउटा केस पाल्पामा कस्तो भएको थियो भने श्रीमान विदेशबाट आउनुभयो, त्यसै राति बिहान उठ्दा श्रीमतीले आत्महत्या गरे, त्यस्तो केस पनि देखियो। कतिपय मजदुरहरूले विदेशमा पनि अब होइन, एकजना महिलाको पनि भर्खर आएको छ एउटा केस होइन, विदेशमा अब आत्महत्या गर्ने होइन, विभिन्न त्यो टर्चर होला, यो खास के कारण होला यस्तो?
हजुर, यसमा पनि फेरि पनि दुई तिनवटा कारणहरू हुन सक्छन्। एउटा त मनोरोगको कारणले हुनसक्छ, अर्को सामाजिक आर्थिक अवस्थाले हुनसक्छ, यति गरेर पनि कमाउन सकिनँ वा चाहिँ के नै रहेछ, मैले घरमा पठाएँ त्यो पनि मलाई भनौँ न खुसी छुइनँ भन्ने कुराले पनि हुनसक्छ। कति बेला आवेशमा प्याच्च केही शब्द बोलियो, त्यो शब्दले यति चित्त दुख्यो कि योभन्दा त यो सुन्नुभन्दा त मर्छु भने जस्तो आवेशमा। म आवेशको एउटा सानो उदाहरण दिन्छु है, यो जोकको, यो हुँदै एकदम सेन्सिटिभ कुरामा जोक सही नहोला, त्यो पनि के थियो भने एउटा मान्छे 10औँ तल्लामा बसिरहेको थियो, उसलाई चाहिँ ए राजु तिम्रो त छोरा बित्यो भनेर एकजनाले भन्दैछ, ऊ 10 तल्लाबाट हाँफालिहाल्यो। 8औँ तल्लामा झर्दा झर्दा उसले के सोच्यो भने ओहो मेरो त छोरै छैन। छैटौँ तल्लामा पुग्दा पुग्दा उसले के सोच्यो भने मेरो त बिहा नै भएको छैन। र दोस्रो तल्लामा खस्न खस्न लाग्दा उसले के सोच्यो, मेरो नाम त राजु नै होइन भने मतलब बिना सोची सम्झी एकदमै आवेशमा होइन, जस्तै यो एसएलसीको रिजल्ट आउँदा होस्, कुनै यो अर्थक्वेकमा घर डुब्दा होस्, कोही परिवारको बितेको सुन्दा होस् होइन, त्यो सबै कुराहरूले चाहिँ अचानक जुन एउटा स्वाभाविक एउटा आवेश आउँछ, त्यो आवेशमा नि कतिजनाले गर्छन्। जस्तै एउटा उदाहरणै छ, एउटा केस रिपोर्ट पढाएको थिएँ जहाँ चाहिँ कपाल काटेर आएको त कस्तो तरिकाले कपाल काटिस् भनेर गाली मात्र गर्दैछ, उसले गएर विष सेवन गरिदियो।
रोक्न कसरी सकिन्छ हामी रोकथामतिर, अब प्रिभेन्सनतिर?
पहिलो कुरा त रोकथामको कुरामा चाहिँ के के कुरामा ध्यान दिनु पर्यो भने एउटा त यसमा होइन थुप्रै तत्त्वहरू, थुप्रै मल्टिफ्याक्टोरियल भन्छ नि, धेरै कारणहरूले हुने हो होइन, सामाजिक, आर्थिक। त्यसैले यसमा चाहिँ पोलिसी लेभलदेखि लिएर एउटा घरको लेभलदेखि लिएर इन्डिभिजुअल लेभलसम्म फरक छ। जस्तै मलाई लाग्यो कि आत्महत्याको सोच आइरहेछ, मलाई लाग्यो कि मनमा नेगेटिभ सोच आइरहेछ, जस्तै जगदीशजीले भन्नु नि म पहिला यस्तो मान्छे होइन, निराशावादी सोच आइरहेछ, दिउँसो सुत्न खोज्दा पनि सुत्न सकिरहेको छुइनँ, मनमा उदासीनपन भइरहेछ भने म यस्तो छुइनँ भनेपछि कतै मद्दत पो लिने हो कि, कसैसित कुरा पो गर्ने हो कि होइन, कतै डक्टर कहाँ गएर वा मनोचिकित्सक कहाँ गएर कसैलाई कुरा पो गर्ने हो कि भनेर म यस्तो अवस्थामा थिइनँ भनेपछि यसबाट निस्किनुपर्छ भन्ने कुरा आउँछ होइन। दोस्रो कुरा चाहिँ साथीभाइको लेभलमा काम बिस्तारै गरिरहेछ, काममा गल्ती गरिरहेछ, सानो सानो कुरामा नेगेटिभ कुरा गर्छ भने होइन यस्तो त थिएन यो, वा उहाँ यस्तो त हुनु नथ्यो भनेर एकछिन कुरा, a minute can change life भनेर एकछिन कुरा गरेर के भइरहेछ भनेर अलिकति मन साट्न सक्यो भने पनि कति कुरा बाहिर निस्किन्छ, मन हलुका हुन्छ र कहिलेकाहीँ आशाको किरण पलाउँछ होइन। तेस्रो कुरा चाहिँ परिवारको लेभलबाट जुन जगदीशजीको इक्जाम्पलमा चाहिँ परिवारले थाहा पाइसकेपछि त्यसलाई एकदम सेन्सिटिभ तरिकाले लिएर होइन के भइरहेछ बसेर ल हेरौँ यसो गरौँ, मेरो पनि जागिर छ, अलिकति आश हिम्मत दिएर अलिकति यसलाई अलिकति रेखदेख गरेर अनि त्यसपछि चाहिँ चौथो लेभलमा चाहिँ मद्दत लिएर डक्टरकहाँ जानुभयो, उहाँले मद्दत लिनुभयो होइन, साथीभाइले भन्नुभयो नि धेरै मद्दत गर्नुभयो भनेर सँगै बस भनेर आत्मबल बढाएर होस् होइन, सपोर्ट गरेर होस्, उसलाई नउडाएर होस्, त्यो गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ पोलिसी लेभलमा वा चाहिँ सोसाइटीको लेभलमा पनि, जस्तै भनौँ न एसएलसी आउन लाग्छ भने टिचरहरूले पनि कहिलेकाहीँ हामी एकदम ठुलो हाइप क्रिएट गर्छौँ है, यसमा फेल भयो जिन्दगी सक्यो, यसले के हुनेवाला छैन भनेर। त्यस्तो अवस्थामा चाहिँ एउटा अनुभव नभइसकेपछि त मान्छेहरूले चाहिँ भनौँ न आवेशमा गर्न सक्छन् होइन। जस्तै मैले भर्खर अब चिना हरिवंशजीको चिना हराएको मान्छे पऱ्यो, मदन कृष्ण श्रेष्ठ उहाँको जीवनी पढ्दैछु, त्यसमा पनि त उहाँले एसएलसीमा फेल भएको, एक्जाममा फेल भएको, धेरै दुःख पाएको, तर उहाँ त एकदम सक्सेसफुल हुनुभएको छ नि। त्यस्ता उदाहरणहरू टिचरहरूले पनि दिनु पर्यो, अभिभावकहरूले पनि सुनाउनु पर्यो कि कहिलेकाहीँ चाहिँ हामी चाहिँ सबै कुरा सकियो भन्ने अवस्थामा मात्र जान्छौँ र त्यो कुराले पनि हुन्छ। अर्को चाहिँ सोसाइटीले पनि आफै पनि एउटा नियमहरू बनाएको छन् जसले चाहिँ यो मनलाई शान्त गराउने तरिकाहरू छन्। मन्दिरहरू बनायो होलान्, चर्च होलान्, यिनीहरूको तरिकाले आफूलाई एक्सप्रेस गर्ने बाटो बनाएका छन् होइन। जस्तै म सानो उदाहरण दिन्छु, कसैको घरमा कोही बित्दाखेरि होइन 13 दिनको क्रियाक्रममा नुन बारिन्छ, नुन खान दिँदैन, त्यसले गर्दा पनि त्यो आवेशमा आउन दिँदैन, नुनले अलि आवेश ल्याउँछ, अलिकति एनर्जेटिक बनाउँछ, त्यसैले गर्दाखेरि चाहिँ एउटा सोच निष्क्रिय हुने हुनाले र गरुड पुराण होला, मान्छेले कुरा सुनाउँछन्, मेरो पनि यस्तै भएको थियो भन्छन्, आत्मबल बढ्छ नि, त्यस्तो दुःखबाट बाहिर निस्किने ताकत आउँछ होइन। गाई जात्रा हेर्नुभयो भने रानीलाई सान्त्वना दिनको लागि थुप्रैजनाको घरमा मान्छे बिताएछन् भनेर जुन यो कल्चर अहिलेसम्म चलिरहेछ नि, त्यसले पनि कतिजनालाई आत्मबल दिन्छ होइन। बुद्धकै मैले कथा सुनेको थिएँ कि यस्तो घरबाट तेल लिएर आउनुहोस् तोरीको, जहाँ चाहिँ कोही मान्छे बित्या छैनन्, उसले घरमा बुझ्दै बुझ्दै गएर थाहा भयो कि यो सबैतिर मान्छे बित्दा रहेछन् भनेर मन बलियो बन्यो नि त। त्यसैले चाहिँ सामाजिक रूपले चाहिँ हामीको चाडपर्व होस् या चाहिँ आफन्तहरू होस्, यिनीहरूले पनि अलि मन बलियो बनाउनलाई चाहिँ मद्दत गर्छन् होइन। र पोलिसी लेभलमा पनि कस्तो भन्यो भने एसएलसीमा यदि जस्तै ग्रेडिङ सिस्टममा चेन्ज गरे पनि एउटा राम्रो कदम हो। त्यस्तै गरिकन लोन दिने, कसैको उसलाई मद्दत, साइकोलोजिकल सपोर्ट गर्ने त्यो सिस्टमहरू पनि ल्याउनु पर्यो। र एज अ साइकियाट्रिस्ट मनोचिकित्सकको रूपमा चाहिँ के पनि भन्छु भने हामीले जुन चाहिँ मानसिक रोगप्रति एउटा नेगेटिभ मन बनाएको छौँ नि, जस्तै भनौँ न खुट्टा भाँचियो हिँड्न सक्दैन बाबु आराम गर भन्ने होइन, तर ज्वरो आएछ उसलाई हस्पिटल दौडाउनु पर्छ भन्ने, तर मन जब दुखी हुन्छ, निराशावादी हुन्छ, मनलाई बलियो बना न भन्ने, कमजोर भएपछि त कहाँ हुन्छ भनेर त्यसलाई चाहिँ एउटा केवल व्यवहारको रूपमा मात्रै हेरिदिने कि त्यो कुराले पनि कुराहरू चाहिँ बिगार्छ।
स्वस्थानीमा पनि हेर्छौँ नि, अनि सतीदेवीले अपमान सहन नसकेर होइन यज्ञमा हाम फालेर होइन आत्महत्या गरेको केस छ नि।
हजुर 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 हजुर।
त्यस्तै अपमान कहीँ जाँदाखेरि, कसैका घरमा जाँदाखेरि अपमान गर्छन् भने बरु त्यहाँ नजाँदा राम्रो हो के हो?
होइन, कस्तो छ भने म धेरैजनालाई दिने उदाहरण के छ भने दुःख एउटा उदाहरण धर्मकै दिनु, त्यो अनुसारै दिन्छु। अब जुन कृष्ण भगवानको जुन जन्म थियो, जन्मिँदाखेरि दुवै आमा बुवा जेलमा होइन, 7 जना अगाडिको बच्चाहरूलाई मारिसकेका छन्, आफू पनि कहाँ कहाँबाट लगिएको छ, आमा बुवाको अनुहार देख्न पाएको छैन, नयाँ ठाउँमा हुर्किएको छ होइन, सबै छ। तनाव जीवनमा सबैको आउँछ, सबैले एउटै तरिकाले यसलाई कोपिङ गर्छन् भन्ने छैन। कसै कतिलाई त्यो तनावले बलियो बनाउँछ, कतिलाई त्यो तनावले टुक्राउँछ। हामी कसरी हुर्किएका छौँ त्यसले पनि फरक पर्छ। कतिवटा रिसर्चमा चाहिँ सानो उमेरमा 10 वर्षभन्दा पहिला आमा गुमाउनु, परिवारमा तनाव, कलह, यो सबैले आत्महत्याको सम्भावना बढाउने हो। परिवारमा कसैले आत्महत्या गरे भने यसले सम्भावना बढाउँछ। महिलाहरूमा डिप्रेसन हुने सम्भावना पुरुषभन्दा धेरै छ, 2 गुणा धेरै छ। यी सबै कुराहरूले बढाउँछन्। तर कसैले अपमान भयो भन्दैमा आत्महत्या गर्छ भन्ने छैन। उसले अपमानलाई चुनौतीको रूपमा लिन सक्छ कि म अझै राम्रो बन्छु भनेर। तर यसमा चाहिँ उसले राम्रो साथी पायो, जसलाई मन खुलेर कुरा गर्न पायो, आफूलाई व्यक्त गर्न पायो होइन, त्यो भने चाहिँ उसले चाहिँ धेरै कुरामा चाहिँ ऊ पाउँछ। त्यसैले यो धर्मतिर वा रिलिजन कसैले चाहिँ यो कथा सुनाउँछ नि, यस्ता थुप्रैलाई भएको थियो, बायोग्राफी पढ्दाले पनि फाइदा गराउँछ, यो थुप्रैको जीवनमा यस्तो गाह्रो भएको रहेछ। त्यसैले यो चाहिँ यसमा चाहिँ मैले भने एउटा शिक्षकको पनि त्यत्तिकै ठुलो भूमिका छ, अभिभावकको पनि त्यत्तिकै ठुलो भूमिका छ। आफूले आफ्नो स्वभावलाई बदलिँदै लग्ने, मनलाई स्वभावमा छिटो रिसाउँछु, छिटो उसमा आउँछु भने त्यसलाई कसरी गर्ने आफ्नो पनि जिम्मेवारी छ। र एउटा पोलिसी लेभलमा चाहिँ कतिवटा कुरा पोलिसीको लेभलमा जिम्मेवारी छ। त्यसैले यसलाई ठ्याक्कै यही पोइन्ट भन्न चाहिँ मिल्दैन। तर एउटा कुरा के सतर्क हुनुपर्छ भने ठुलो दुर्घटना चाहिँ यो आत्मा के अरे यो अर्थक्वेक भनौँ न, भुइँचालो, यस्तो यस्तो कुराहरूमा चाहिँ युद्ध भयो, द्वन्द्व भयो, यस्तोमा चाहिँ आत्महत्या हुने सम्भावना बढेको हुनाले पोलिसी लेभलमा पनि यस्तो यस्तो भइरहेछ भने चाहिँ उनीहरूलाई विशेष टार्गेट गर्नुपर्छ भन्ने कुरामा चाहिँ सतर्क चाहिँ हुनु पर्यो।
कतिजनाले आफ्नो छोरा डक्टर होस् भन्न चाहन्छन् होइन, मतलब बढी बढी पैसा कमाउने पेसामा जाओस् भन्ने चाहन्छन्, अनि एमबिबिएस पढ्न भर्ना गर्छन्, तर पढ्न नसकेर आत्महत्या गरेका केस पनि त छन् नि, होइन?
हजुर अब अहिलेको प्रसङ्गमा हेर्नु भने त डक्टरभन्दा अरूमा धेरै कमाउँछन्, डक्टरभन्दा अरू धेरै दुःख छ होइन, ठिकै छ, मैले हजुरको कुरा बुझेँ।
के भन्नुहुन्छ यसलाई? मानव म इक्जाम्पल डक्टरको दिएँ,
तर कस्तो छ भने चाहिँ जुन तनाव हुन्छ नि, पारिवारिक तनाव कि यो बन्नै पर्छ, यो गर्नै पर्छ, अरूलाई हेर यो हो नहुन सक्छ, यसले तनाव निम्त्याउँछ।
इच्छा नहुन सक्छ उसलाई, होइन?
त्यो तनावलाई उसले ड्रग्स खाएर पनि शान्त हुन खोज्ला, त्यो तनावलाई उसले घर छोडेर हिँडेर पनि हुन सक्ला, त्यो तनावमा उसले चाहिँ रिबेलियस हुन्छ नि, जे जे बुवाले भने उल्टो गर्ने, रिसाउने, त्यो पनि गर्न सक्ला, त्यो तनावले डक्टर पनि बन्न सक्ला। तर यसो यो तनावलाई उसले कसरी लैजान्छ भन्ने कुरा हो। र यो होल तनावमा चाहिँ धेरै तनाव भइदियो भने एउटा बाटो चाहिँ उसले आत्महत्या पनि रोज्न सक्छ। त्यसैले पनि यो पनि जान्न जरुरी छ, व्यवस्थापन गर्न जरुरी छ कि। त्यसैले मैले भने यो चाहिँ सबै क्षेत्रले आफ्नो जिम्मेवारी निभायो भने चाहिँ आत्महत्या चाहिँ एउटा कुनै डक्टर, एउटा कुनै मान्छे, एउटा कुनै सोसाइटी भन्दा पनि सबैको ठुलो भूमिका रहन्छ, त्यसलाई चाहिँ चिन्नु पर्यो।
जस्तो अब धेरै फोर्स गर्नु भएन आफ्नो बच्चा बच्चीलाई, होइन?
डेफिनेटली भएन।
जस्तो श्रीमान श्रीमती बिच पनि हुन्छ नि त्यो शङ्का नकारात्मक, होइन? त्यस्तो कुराले पनि असर गर्छ।
गर्छ। मैले भने नि अहिले तपाईँले कपाल काट्ने उदाहरण दिएको थिएँ, कति केसमा चाहिँ त अरूसित लागेको सुन्नासाथ सुनेर आत्महत्या गर्ने छन् कि, यस्तो आरोप लाउनु, योभन्दा त म मर्छु, उहाँले यस्तो सोच्नु भनेर। तर एउटा कुरा, दुईवटा कुरा के बुझ्नु पऱ्यो भने, एउटा त हामी कति बेला कम्युनिकेट गर्छौँ नि, आफ्नो बोली कसो हुन्छ नि, हामी आफूलाई राम्रो बनाउनको लागि लुगामा ध्यान दिउँला होइन, अब फ्यासनमा ध्यान दिउँला, तर आफ्नो बोल्ने शैलीमा पनि ध्यान दिनु पऱ्यो कि। रिस उठ्दाखेरि त किन जन्मिस्, तैँले त मरे पनि हुन्थ्यो भनेर भन्ने अभिभावकहरू हामीका कतिजना बच्चाहरू भन्छन् कि किन यस्तो गरेको भन्दाखेरि चाहिँ मरे हुन्छ त बेकार भइस्, तैँले जन्माएको दिनै यस्तो भने जस्तो शब्दहरू प्रयोग गर्ने, आफूलाई रिस उठ्यो भने अर्कालाई जे शब्द पनि प्रयोग गरिदिनु उसको चित्त दुख्छ दुख्दैन भन्ने कुरामा मतलबै नराख्ने, हाम्रो बोल्ने शैली कम्युनिकेसनमा पनि ध्यान दिनु पऱ्यो कि।
त नपढे मरे हुन्छ बरु, होइन?
त्यो एउटा फ्याक्टरले पनि गर्छ भने अर्को कुरामा चाहिँ शङ्का गर्ने यो सबै रोग पनि हुनसक्छ। कति बेलामा चाहिँ रोगमा चाहिँ मलाई मार्न लागेको कसैले होइन, मलाई मान्छेले पछ्याइरहेछन् वा चाहिँ शङ्का गर्ने, यो पनि साइकोसिस भन्ने रोग हुन्छ, जसमा पनि आत्महत्या हुने सम्भावना त्यत्तिकै हुन्छ।
हुन्छ। अब हामी अन्त्यतिर आइपुगेका छौँ, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, पहिला कुरा न फेरि पनि जगदीशजीलाई धन्यवाद दिँदै, जगदीशजी जस्तै थुप्रै मान्छेहरू जसले चाहिँ यो अवस्थामा हुनुहुन्छ, एक्लै लडिरहनु भएको छ, खुलेर आउन सक्नुहुन्छ। यो रोग हो, यस कुनै कोही मान्छे कमजोर, कोही मान्छे बलियो भन्ने होइन, सबै जान सक्छ, मलाई हुनसक्छ, तपाईँलाई हुनसक्छ होइन। त्यसैले मलाई खुसी लाग्यो कि उहाँले एटलिस्ट आफ्नो अनुभव साट्नुभयो र आशा छ यसले धेरै कुरा, धेरैजनालाई एउटा आशाको ऊर्जा दिन सक्नेछ। दोस्रो कुरा चाहिँ उहाँ अहिलेको प्रसङ्गमै कुरा गर्दा यो रोग डिप्रेसन हो र उहाँले एकदम राम्रोसित भन्नुभएको छ। यसमा तिनवटा कुरा याद गर्नै पर्छ। एउटा मन खुसी नहुने, प्लेजर भन्छ, PEM भन्छ, खुसी, मन खुसी नहुने, एनर्जी एकदम कमजोर, एनर्जीमा एकदम कमजोर जस्तो हुने, मुड एकदम लो हुने र निराशावादी सोचहरू आक्वाई गर्ने, जसमा आत्महत्याको पनि सोच आउँछन्। र त्यस्तो अवस्था भइरहेछ भने आफूले पनि सोच्नु पर्यो, वरिपरिका मान्छेहरूले झनै देख्छन् पनि उहाँ पहिलाभन्दा सुस्त हुनुभएको, नेगेटिभ कुरा गर्ने, र उहाँले पनि यसलाई सतर्कको रूपमा लिनु पर्यो। साथीभाइको जिम्मेवारी चाहिने नै यस्तो बेला हो, खुसीको बेलामा थुप्रै मान्छे भेटिन्छन् भनेपछि यदि हामीले केही नबोलिकन, जज नगरिकन मजाले बसेर सुन्यो र कसरी मद्दत गर्न सक्छौँ भनेर गऱ्यो भने पनि धेरै कुरा हुन्छ। सोसाइटीले नियम बनाएका छन्, जस्तै भनौँ न यो चाडपर्व होस् या चाहिँ क्रिया बस्ने होस्, कति बेला हामीले पुरानो भनेर हटाउँदै गएको छौँ, तर त्योसँगैको राम्रो पक्ष पनि गुमाउँदै गएको छौँ। र त्यसलाई पनि एकपल्ट सोचौँ कि कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरा पोलिसी लेभलमा पनि त्यत्तिकै जरुरी छ। र एज अ मनोचिकित्सकको रूपमा वा चाहिँ मनोरोग विशेषज्ञको रूपमा मानसिक रोग चाहिँ कति बेलामा चाहिँ यति हराउँछ र मान्छेलाई थाहा पाउनै टाइम लाग्छ होइन। हाम्रो पनि जिम्मेवारी छ सुनिदिने, यो अवेरनेस बढाइदिने, चेतना बढाइदिने, तर सबै हजुरहरूको पनि जिम्मेवारी छ, सबैजनाको जिम्मेवारी छ यसको चेतना बढाइदिने र यसको राम्रोसित उपचार भइदियो भने चाहिँ कति बेलामा यो 80% केस चाहिँ मानसिक रोगले हुन्छ भने चाहिँ त्यसको उपचार भइयो भने चाहिँ आत्महत्याको सोच पनि त्योसँगै ठिक हुँदै जान्छ।
मनलाई बलियो बनाउनु पर्यो खास गरेर, होइन?
मनलाई कमजोर त कसले राख्न खोज्छ र, खुसी पनि हुनु पर्यो, एउटा आफ्नो स्वभावलाई पनि कति बेला परिवर्तन गर्नु पर्यो।
खुसी पनि हुनु पर्यो,
तर त्यति गर्दा गर्दा पनि सकिन भने सोच्नु पर्यो कि कतै मनोरोग त होइन भनेर, तर डक्टरकहाँ जानु पर्यो वा कहिलेकाहीँ साथीहरूसित पनि कुरा गर्नु पर्यो, टिचरसित पनि मलाई गाह्रो भइरहेछ यस्तो भनेर भन्नु पर्यो र मद्दत लिनु पर्यो।
डक्टर कहाँ जानु पर्यो त्यसपछि। हस्, यहाँलाई धन्यवाद।
हस्, यहाँ
हेल्पलाइनमा आएर आफ्नो कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो उहाँको जगदीशजीको रिपोर्ट राख्नुभयो, यो यस्तो भनौँ न एक उदाहरण केही छैन र यो सबै व्यक्त गर्न पाउँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ, त्यसको लागि धन्यवाद।
हस्,
हस्।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helphimalaya@gmail.com मा पठाउनुहोला।
त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।